नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। सरकारले बाढी पहिरो डुबान प्रभावित क्षेत्रमा राहत प्रदान गर्न गृह मन्त्रालयका सहसचिव केदार नेउपानेको संयोजकत्वमा राहत सङ्कलन संयोजन समिति गठन गरेको छ। समिति मार्फत काठमाडौँको थापाथलीमा रहेको नेपाल खाद्य संस्थान र त्रिभुवन विमानस्थलमा रहेको विश्व खाद्य कार्यक्रमको गोदाम घरमा सङ्कलन गर्न गृह मन्त्रालयले अनुरोध गरेको छ। कुनै पनि सङ्घ संस्थालाई प्रभावित क्षेत्रमा आफू खुसी राहत सामग्री वितरण नगर्न गृह मन्त्रालयले सरकारवालालाई अनुरोध गरेको छ। 2072 सालको विनाशकारी भूकम्पका बेला विभिन्न सङ्घ संस्थाले आफू खुसी राहत वितरण गर्दा समस्या आएको भन्दै गृह मन्त्रालयले एकद्वार प्रणालीबाट वितरण गर्ने तयारी गरेको हो। हिजो बाढी प्रभावित क्षेत्रका जनतालाई भेटेर फर्किएपछि गृहमन्त्री जनार्दन शर्माले उद्धार र राहत वितरणको काम तीव्र बनाउन आज सो समिति गठन गरिएको बताउनुभयो। उहाँले विपदका बेला संयमता अपनाउँदै सहयोग गर्न आग्रह गर्नुभएको छ। गृह मन्त्रालयले त्रिपाल, भाँडा, दाल, चामल, नुन, तेल, ड्राई फ्रुट तथा नयाँ कपडा उपलब्ध गराउन भनेको छ। नवलपरासीको सीमावर्ती सुस्ताका सबै 265 घर डुबानमा परेको छ। नारायणी नदीमा आएको बाढी पसेर त्यहाँका सबै घरमा 2 देखि 6 फिटसम्म पानी भरिएको छ। उनीहरूलाई त्यहाँको एकमात्र दलित प्राथमिक विद्यालय र अन्य दुईवटा आश्रय स्थलमा अस्थायी बसोबास गराइएको छ। सुस्तामा कटान र डुबानको क्षेत्रमा काम गरिरहेको सहमति संस्था र नेपाल भारत सीमा उत्थानशील परियोजनाले खाने र बस्ने व्यवस्था मिलाएको छ। ती संस्थाले निर्माण गरेको सुरक्षित आश्रय स्थलमा बसोबासको व्यवस्था मिलाइएको छ। नारायणी नदीमा आएको बाढी गाउँ छिरेपछि सबै घर बस्न नमिल्ने अवस्थामा पुगेको सहमतिका कर्मचारी सुरेश पौडेलले जानकारी दिनुभयो। डुबानमा परेको सुस्तामा थप उद्धार टोली जान नारायणी नदीको बाढीका कारण कठिनाई भएको छ। पग्लेवा, गुडी, सूर्यपुरा, नरसिंह कुडियाका 391 घर डुबानमा परेका छन्। उनीहरूलाई नजिकको विद्यालयमा बसोबास गराइएको प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्माले जानकारी दिनुभयो। विभिन्न राजनीतिक दल सम्बद्ध विद्यार्थी संगठनहरू बाढी प्रभावित 26वटै जिल्लामा संयुक्त रूपमा परिचालित हुने भएका छन्। राजधानीको बागबजार स्थित अनेरा सोबिउको केन्द्रीय कार्यालयमा आज बसेको संयुक्त विद्यार्थी संगठनको बैठकले सो निर्णय गरेको हो। यस्तै बैठकले बाढी प्रभावितको राहत र उद्धारका लागि पहिलो चरणमा 3,50,000 रुपैयाँको राहत कोष स्थापना गर्ने निर्णय गरेको छ। बैठकले प्रभावितलाई तत्काल राहत तथा उद्धार र उपलब्ध गराउन र कोशी बाँधका ढोका खोल्ने कूटनीतिक पहल गर्न सरकारलाई ज्ञापनपत्र बुझाउने निर्णय गरेको अनेरा सोबिउका सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। सांसद र स्थानीय तहका प्रतिनिधिहरूलाई एक महिनाको र राष्ट्रसेवक कर्मचारीलाई एक हप्ताको तलब सरकारको राहत कोषमा उपलब्ध गराउन अपील गर्ने निर्णय पनि भएको लामिछानेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले बाढी पहिरो प्रभावित जिल्लामा महामारी फैलन नदिन आवश्यक तयारी अघि बढाएको जनाएको छ। बाढी पहिरोबाट प्रभावित रौतहट, मोरङ, झापा, बाँके लगायतका 26 जिल्लामा महामारी फैलन सक्ने भन्दै सरकारले आवश्यक तयारी अघि बढाएको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यले आवश्यक पर्ने औषधि र अन्य महत्त्वपूर्ण सामग्री प्रभावित जिल्लामा पठाइसकेको जानकारी दिनुभयो। प्रभावित क्षेत्रमा महाशाखाको ऱ्यापिड रेस्पोन्स टिम तयारी अवस्थामा राखेको छ। बाढी पहिरोले प्रभावित जिल्लामा पानीका मुहान दूषित हुने भएकाले शुद्धिकरण गरेर मात्र पानी प्रयोग गर्न सर्वसाधारणमा अपील गरेको छ। अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको जीवन रक्षा र गुणस्तरीय चिकित्सा शिक्षा आम नागरिक समक्ष पुर्याउन माग गर्दै पोखरामा आजबाट रेली अनसन सुरु भएको छ। माथेमा आयोगको प्रतिवेदनको पूर्ण कार्यान्वयन हुनुपर्ने र केसीले उठाएका जायज माग सम्बोधन हुनुपर्ने भन्दै नागरिक समाजको अगुवाईमा पोखराको शहीद चोक स्थित शहीद पार्कमा रिले अनसन सुरु भएको हो। प्रत्येक 6-6 घण्टामा फेरिने गरी 4 जनाको समूह अनसनमा बसेको नागरिक समाजका संयोजक रामबहादुर पौडेलले जानकारी दिनुभयो। पहिलो दिन संयोजक पौडेल, कन्या क्याम्पस प्राध्यापक संघकी अध्यक्ष इन्द्र कमल मानन्दर, मानव अधिकार तथा शान्ति समाज कास्कीका अध्यक्ष धीरज थापा र राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समितिका सुनिल पाण्डे अनसन बस्नु भएको छ। अनसन अवधिभर पानी पनि नखाने र नउभिने नियम राखिएको छ। हवस्, तिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।